संसारभरका इसाई धर्मावलम्बीहरूको ठूलो पर्व क्रिसमसमा अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसको सजावट पनि विशेष हुने गरेको छ। त्यसमाथि व्हाइट हाउसमा रहेको क्रिसमस ट्री सबैको आकर्षणको केन्द्र बन्ने गर्दछ। तर यसपटक शुक्रबारदेखि क्रिसमसको पूर्व सन्ध्या अर्थात् क्रिसमस इभसम्मै यो क्रिसमस ट्री अँध्यारोमा रुमल्लियो। मानौ यसले क्रिसमस र नयाँ वर्षका बेलामा रित्तो हात हुनु परेका अमेरिकाका संघीय कार्यालयका झण्डै 8.5 लाख कर्मचारीको व्यथा पोख्दैछ। राष्ट्रपति ट्रम्पले संसद समक्ष मेक्सिकोको सिमानामा पर्खाल निर्माण गर्न सरकारी कोषबाट 5 अर्ब 70 करोड अमेरिकी डलरको माग गरेकोले बजेट पारित हुन नसकेपछि तलब नपाएका यी सरकारी कर्मचारीहरूको क्रिसमस खल्लो बनेको छ। बजेट अभावका कारण शनिबारदेखि नै डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी, यातायात, कृषि, विदेश र न्याय मन्त्रालय अन्तर्गतका कार्यालय बन्द छन्। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा जंगलसँग सम्बन्धित कार्यालय पनि बन्द छन्, जसले गर्दा करिब 4 लाख कर्मचारीहरू तलब नलिई घरै बस्नु परेको छ भने अति आवश्यक सेवा दिने करिब 4,20,000 कर्मचारीहरू बिना तलब काम गर्न बाध्य छन्। क्रिसमस र नयाँ वर्षको बिदा मनाउन सांसदहरू घर गइसकेकाले नयाँ वर्ष अर्थात् जनवरीको 3 तारिकसम्म बजेट पारित हुने सम्भावना छैन। अब तपाईलाई लाग्ला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना कर्मचारीको पीडालाई आत्मसात गरेर व्हाइट हाउसको राष्ट्रिय क्रिसमस ट्रीको बत्ती नबाल्ने निर्णय गरेछन्। तर त्यसो होइन। सरकारी कार्यालय बन्द भएको कारण क्रिसमस ट्रीको बत्ती तत्काललाई मर्मत गर्न नसकिएको हो। सोमबार दिउँसोदेखि भने नेसनल पार्क फाउन्डेसनको सहयोगमा यो ट्रीले फेरि प्रकाश छर्न सुरु गरेको छ। हुन त यो एक वर्षभित्रै संसदबाट समयमै बजेट पारित नहुँदा अमेरिकामा केही समयका लागि सरकारी कामकाज ठप्प भएको यो तेस्रो पटक हो। तर राष्ट्रिय पर्वकै रूपमा मनाइने क्रिसमसमै यस्तो समस्या देखिएको भने यो पहिलो पटक हो। सरस्वती कर्माचार्य, काठमाडौँ।